हेलो एभ्रिवान, हामी कमर्सियल ब्याङ्कको क्वेसन गर्दै थियौँ र यस पार्टमा हामी इम्पोर्टेन्ट क्वेसन गर्छौँ र यो एकदम इम्पोर्टेन्ट पनि हुन्छ। क्वेसन गर्नुभन्दा अगाडि हामी तिनवटा कुरा बुझौँ। यो क्वेसनमा बुझ्नुपर्ने कुरा, हामीलाई क्वेसनले यदि क्रेडिट रिस्क निकाल भनेर भन्छ भने जहिले पनि एसेट्सबाट निकाल्नुपर्छ, एसेट्सबाट निकाल्नुपर्छ। यदि अपरेसनल रिस्क निकाल भन्छ भने त्यो चाहिँ इन्कमबाट निकाल्नुपर्छ, ठिक छ। र यदि मार्केट रिस्क निकाल भन्छ क्वेसनले भने त्यो जहिले पनि क्वेसनमै दिएको हुन्छ, करेन्सीबाट निकाल्नुपर्छ। एसेट्स पनि क्वेसनले दिन्छ, इन्कम पनि क्वेसनले दिन्छ, करेन्सी पनि क्वेसनले दिन्छ। क्वेसनले नै क्रेडिट रिस्क निकाल भन्छ, अपरेसन रिस्क निकाल भन्छ, मार्केट रिस्क निकाल भन्छ, योबाट निकाल्नुपर्छ। जस्तै क्वेसन छ 2020 मार्च डिसेम्बरमा सोधेको क्वेसन छ। यो क्वेसन हेरौँ, ठिक छ। अब यसमा भनेको छ, यति दिएर लास्टमा भनेको छ the Nabil Bank has core capital दिएको छ हामीलाई, सप्लिमेन्टरी क्यापिटल पनि दिएको छ, supervisory adjustment under pillar 2 दिएको छ, पिलर 1, त्यसपछि मिनिमम कोर क्यापिटल दिएको छ, पिलर 1 दिएको छैन रहेछ। त्यसपछि हामीलाई भन्छ calculate the credit risk weighted exposure of Nabil Bank। अब क्रेडिट रिस्क निकाल भनेर एमा भनेको छ, क्रेडिट रिस्क निकाल भनेर है, क्रेडिट रिस्क। अब क्रेडिट रिस्क निकाल्नु पऱ्यो भने केबाट निकाल्ने? एसेट्सबाट निकाल्ने। अब हामीलाई दिएको छ एसेट्स दिएको छ, एसेट्सबाट निकाल्नु पर्यो। यो त हामीले योभन्दा अगाडि पनि निकालेकै हो, निकालौँ अब यसबाट। क्वेसन छ 2020 मार्च, 2020 मार्चमा सोधेको क्वेसन छ, मार्च डिसेम्बर। यसमा हामीलाई भनेको छ एमा calculate credit risk weighted exposure, credit risk weighted exposure। अब क्रेडिट रिस्क कहाँबाट निकाल्ने? एसेट्सबाट निकाल्ने। एसेट्स हेर्ने, एसेट्स दिएको छ, बुक भ्यालु दिएको छ, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो गर्ने, ठिक छ। अब निकालौँ क्रेडिट रिस्क। सुरुमा दिएको छ 3000 million multiply 0, 22,000 multiply 1 plus 30,000 multiply 1.5 plus 22,000 multiply 1 plus 18,000 multiply 1.5 plus 6,000 multiply 0.20 plus 32,000 multiply 0.20 plus 18,000 multiply 1। यो गर्दाखेरि यो कति हुन्छ? 0 हुन्छ। यो भयो 22,000, यो भयो 45,000, यो भयो 22,000, यो भयो 27,000, यो भयो 12,000, यो भयो 6,400, यो भयो 1,200, 6,400 र 18,000। टोटल जोड्दाखेरि 1,41,600 आयो, सक्यो। अब यसलाई यो पर्सेन्टेजमा दिएको छ, 100 भनेको 1 भयो, 150 भनेको 1.5 भयो, अनि यो 220 भनेको 0.20, यो भनेको 1 भयो। अनि यसलाई यसरी टेबलमा बनाएर गरे पनि भयो। यो सबै सार्ने, यो गर्ने, यो गर्ने, यहाँनिर मल्टिप्लाई गरेर यसको टोटल गर्ने, यसको टोटल निकालेर गरे पनि भयो, तर सजिलो छिटो यसरी हुन्छ। बीमा Calculate total risk weighted exposure for operational risk assuming 12% alpha and 10 times risk. अब अपरेसन रिस्क निकाल भन्यो। के भन्यो? अपरेसन रिस्क, ठिक छ। अपरेसन रिस्क केबाट निकाल्ने? इन्कमबाट निकाल्ने। र यो निकाल्दाखेरि दुईवटा कुरा चाहिँ क्वेसनले दिनै पर्छ। के दिनुपर्छ? एउटा छ पर्सेन्ट र टाइम्स। पर्सेन्ट र टाइम्स दुईवटा चाहिँ दिनै पर्छ। र अपरेसन रिस्क जहिले पनि इन्कमबाट निकाल्ने। अब एसेट्सको काम सकियो, ग्रस इन्कम, इन्कमबाट हामीले अपरेसनल रिस्क निकाल्नु पर्यो। बीमा निकाल्नु पर्ने छ हामीलाई total risk weighted exposure for OPERATIONAL, operational risk। यो भनेको अपरेसनल रिस्क इन्कमबाट निकाल भनेको। अब हाम्रो इन्कम दिएको छ, क्वेसनले जे दिएको छ इन्कमको केस हामी त्यही सारिदिन्छौँ। सेम यो सार्छौँ, यो सार्छौँ, यो सार्छौँ, यो सार्छौँ, एज it is question सार्छौँ। ल, अब क्वेसन सारौँ। नेट बीमा हामीलाई दिएको छ नेट इन्ट्रेस्ट। यो बुकमै भएको कुरा हो, त्यो म अब सर्टमा लेखिदिन्छु। 2073-74, 2074-75 र अर्को छ 2075-76। अब नेट इन्कम क्वेसन सारेको यो रुपिस 2600 क्वेसन सारेको, त्यसपछि रुपिस 3200, त्यसपछि रुपिस 3600, ठिक छ। अब छ commission and discount income, commission and discount income, यो मैले क्वेसनमै भएको कारणले सर्टमा लेखिरहेको छु। 800, 900, 1000। त्यसपछि other operating income, other operating income, other operating income छ क्वेसन सारेको 60, 50, 60, ठिक छ। त्यसपछि लास्टमा छ exchange fluctuation income, exchange fluctuation, fluctuating वा फ्लक्चुएसन एउटै भइहाल्यो इन्कम। लास्टको छ यो 7500, 850, 1000 क्वेसन सारेको। यति हामीले क्वेसन, यति क्वेसन जस्ताको त्यस्तै सार्यौँ। अब अपरेसन निकाल्दाखेरि इन्कमबाट निकाल्ने हामीलाई थाहा छ र अपरेसन निकाल्दाखेरि दुईवटा कुरा, एउटा पर्सेन्टेज र एउटा टाइम्स दिनै पर्छ। त्यसपछि यति दिइसकेपछि अब हामीले ग्रस इन्कम निकालौँ। ग्रस इन्कम यसको टोटल गर्दाखेरि 10,960, 10,960, यसको गर्दाखेरि 5000 र यसको गर्दाखेरि 1000, 2000, 3000, 5660, 5660। यतिसम्म हामीले के गरेका छैनौँ। अब एउटा पर्सेन्टेज दिन्छ, एउटा टाइम दिन्छ। 12% बीमा 12% अल्फा, 10 टाइम्स रिस्क। अब 12% भनेको के हो त? अल्फा 12% भनेको यो चाहिँ टोटल अमाउन्टको हामीले यति रिजर्भ चाहिँ राख्नै पर्छ भनेर मैले बुझ्नको लागि यहाँ लेख्थेँ। यति अमाउन्टको 12% चाहिँ राख्नुपर्छ भन्ने भयो। अब यसको 12% राख्दाखेरि कति हुन्छ त? 1315.2। त्यसपछि यसको 12% निकाल्दाखेरि 600, यसको निकाल्दाखेरि 679.2। सक्यो। अब यो यति गरेपछि यसको काम सक्यो, डबल लाइन तानिदिने। अब पर्सेन्टको काम सक्यो, टाइम्स पनि छ। अब लास्टमा निकाल्नु पर्यो operational risk amount, OPERATIONAL, operational risk amount। अब यो गर्दाखेरि चाहिँ यो राख्ने 13 15 2 600, 679.2 डिभाइड बाई कति टाइम्स दिएको थियो? 10 टाइम्स दिएको थियो। अब यो तिनवटा छ, एक दुई तिन, तिनले डिभाइड गर्यो, 10 टाइम्स भएपछि क्वेसन दिएको 10 गर्यो, यसको एन्सर आउँछ 8648। सक्यो। ठिक छ। क्वेसन जस्ताको तस्तै सार्ने, क्वेसनको टोटल ग्रस इन्कम निकाल्ने, पर्सेन्टेज र टाइम्स दिन्छ, त्यसको पर्सेन्टेज निकाले, तिनतालाई जोडेर तिनले डिभाइड गर्ने, मल्टिप्लाई 10, चारवटा भयो डिभाइड बाई चार गर्ने, मल्टिप्लाई टाइम्सले मल्टिप्लाई गर्ने। बीको पनि सक्यो। अब सीमा भन्छ, assume that the net of open position approach to measure the capital requirement for market risk requirement the bank to allocate 5% of its net open position हैन as capital charge for mistake market risk, assuming a risk weight 10 times। यसमा रिस्क वेट दियो हामीलाई 10 times। Calculate risk weighted exposure for market risk of Nobel। हामीलाई रिस्क वेट दिएको छ 10%, हामीलाई निकाल भनेको छ risk weight exposure for market risk। Market risk निकाल्नु दिएको छ, करेन्सी दिएको छ हामीलाई। ठिक छ। अब एबिसीमा मार्केट रिस्क निकाल भनेको छ। मार्केट रिस्क जहिले पनि करेन्सीबाट निकाल्नुपर्छ भनेपछि अब हामीलाई करेन्सीको काम आयो, फोरेन करेन्सी यसको काम आयो। अब यसमा नि हामीले के गर्ने भन्दाखेरि क्वेसन सार्ने। यसमा नि हामी मार्केट रिस्क निकाल्दा पनि क्वेसन सार्छौँ। यो currency, open position, exchange rate हामी एज it is सारिदिन्छौँ। ल, अब मार्केट रिस्क लेखौँ। मार्केट रिस्कमा सबैभन्दा पहिला करेन्सी छ क्वेसनमा दिएको, ठिक छ। करेन्सीमा दिएको छ अस्ट्रेलियन डलर, युरो र युएसडी। ल, अलि मैले फास्ट फास्ट गरिरहेको छु। त्यसपछि ओपन पोजिसन भनेको यो क्वेसनले नै दिएको सारिरहेको हामीले 70,000 छ अस्ट्रेलियन छ, युरो छ 20,000 छ, इन्डियन करेन्सी छ 14 40 3 0, युएसको छ 30,000। ठिक छ, यति दिएको छ। त्यसपछि एक्सचेन्ज रेट पनि हामीलाई क्वेसनले नै दिएको छ। एक्सचेन्ज रेट दिएको छ 95, 121.6 त इन्डियन करेन्सी भइ नै हाल्यो, 105 छ युएसडी। ल, अब यतिसम्म हामीले सार्यौँ, currency, open position, exchange rate यहाँसम्म सार्यौँ चारवटा करेन्सीको। यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि टोटल वा नेट, नेट भने भयो भने टोटल भयो भने टोटल ओपन पोजिसन निकाल्नुपर्ने हुन्छ। ओपन पोजिसन यो निकाल्दाखेरि मल्टिप्लाई गरौँ, 70,000 मल्टिप्लाई 95 गर्दाखेरि आउँछ 66,55,000। यसरी नै मल्टिप्लाई गरेर टोटल निकालौँ। यो आउँछ रुपिज 66,50,000, ठिक छ। यो आउँछ माइनस छ, माइनसमा एन्सर आउँछ 24 लाख्स। यो आउँछ 2304000। यो आउँछ माइनस छ, माइनसमा एन्सर आउँछ 3150000। अब सकिसक्यो गर्न चाहिँ, तर यसमा माइनस आएको छ, हामीले यो माइनसलाई हटाउनु पर्ने हुन्छ। यो माइनसलाई हटाउनको लागि लेख्नुपर्ने हुन्छ रिलिभेन्ट ओपन पोजिसन। जुन ओपन पोजिसन छ त्यसलाई टोटल निकालिसकेपछि रिलिभेन्ट निकाल्नु पर्ने हुन्छ। त्यो भने खासमा केही होइन, जस्ताको त्यस्तै सार्ने मात्र भनेको हो। जस्ताको तस्तै, माइनसलाई चाहिँ हामी हेर्दैनौँ रिलिभेन्टमा। ल, यही हो, ठिक छ। यो काम सक्यो। माइनस हटाउने कार्यलाई रिलिभेन्ट ओपन पोजिसन भन्छ। अब यसको टोटल निकालौँ। यसको टोटल निकालेको छु, total relevant open position, total relevant open position, यसको टोटल आउँछ 14504123। ल, यति आउने भयो यसको। त्यसपछि अब हामीलाई यसमानिर भनेको छ, ध्यान दिएर पढ्ने हो भने risk requires the bank to allocate 5% of its net open position। यसको ओपन पोजिसनको 5% चाहिँ रिक्वायर्स छ अरे मार्केट रिस्कको लागि। भनेपछि 5% चाहिँ हामीले यहाँनिर राखेको जस्तो, अल्फा राखेको जस्तो यहाँनिर चाहिँ राख्नु पर्यो रिजर्भ 5%, RESERV reserve 5% भनेको यसको 5% गर्दाखेरि कति आउने भयो त? 725200। अब यो सकियो, डबल लाइन तान्थेँ मैले। त्यसपछि यसमा भनेको छ 10 टाइम्स भनेर यसमा नि निकालेको छ, assuming a risk weight of 10 times। 10 टाइम्सको काम के हुन्छ यहाँनिर लेखौँ, टोटल मार्केट रिस्क निकाल्नको लागि रिजर्भ अमाउन्ट जति छ त्यसलाई 10 टाइम्स क्वेसनले भने अनुसार गर्ने, यानि कि रिजर्भ आउँछ 725200, यानि कि 7,25,200 मल्टिप्लाई 10 टाइम्स गर्दाखेरि यसको एन्सर आउने भयो 7252000, 72,52,000 यसको एन्सर आउने भयो। भनेपछि यो यति गरेपछि मार्केट रिस्क पनि सकियो है। 5% रिजर्भ भनेको छ, 5% निकाल्यो, 10 टाइम्स भनेको छ, जति रिजर्भ राखेको छ त्यसको 10 टाइम्स गऱ्यो भयो। यहाँनिर क्वेसन राम्रोसित हेरौँ। सीमा assume that the net open position approach to measure the capital requirement for market risk भनेको थियो। मार्केट रिस्क निकाल्यो हामीले। Risk require the bank to allocate 5% reserve भनेको थियो, 5% निकाल्यौँ ओपन पोजिसनको। Capital charge for market risk assuming a risk weight 10 times पनि निकाल्यौँ। त्यसपछि हामीलाई अर्को भनेको छ calculate the risk weighted exposure for market risk of Nabil। अब रिस्क वेटेड एक्सपोजर निकाल भनेको छ। अब हामीले लास्टमा सीको लास्ट पार्टमा भनेको छ टोटल रिस्क वेटेड एक्सपोजर, यसलाई चाहिँ हामीले टोटल रिस्क वेटेड एसेट्स भन्दा पनि हुन्छ। टोटल रिस्क वेटेड एसेट्स। ल, यो निकाल्नु पर्यो। यो निकाल्ने तरिका चाहिँ यसमा के छ भन्दाखेरि हामीले तिनवटा कुरा निकाल्यौँ। के के निकाल्यौँ? क्रेडिट, अपरेसनल, मार्केट, होइन? यहाँ क्रेडिट निकाल्यौँ, बीमा अपरेसन निकाल्यौँ र यसमा मार्केट निकाल्यौँ। तिनटै लेख्ने, ठिक छ। क्रेडिट रिस्क कति आयो? क्रेडिट रिस्क हाम्रो 1,41,600, 1,41,600। त्यसपछि अपरेसनल रिस्क, अपरेसनल रिस्क कति आएको थियो हाम्रो? बीमा 8,648, 8,648। त्यसपछि लास्टमा हामी निकालेको थियौँ मार्केट रिस्क। मार्केट रिस्क कति निकालेको थियौँ? 725200। मार्केट रिस्क कति आएको छ त हाम्रो टोटल? 7252000, यानि कि 72,52,000, 72,52,000। अब यसमा दुईवटा कुरा एड गर्नुपर्ने हुन्छ। यति लेखेपछि एउटा कुरा के, रिस्क वेट पिलर 2 भन्ने हुन्छ हामीलाई। अहिले म यो भन्छु, रिस्क वेटेड पिलर 2 भन्ने हुन्छ। अर्को हुन्छ एड गर्नुपर्ने risk weight supervisory, risk weight supervisory, यति हुन्छ। अब यो चाहिँ कहाँ दिन्छ भन्दाखेरि हाम्रो लास्टमा टेबल मुनि दिन्छ। The Nabil Bank has core capital भनिदिएको छ, सप्लिमेन्टरी क्यापिटल दिएको छ, the supervisory adjustment under pillar 2 6,800 दिएको छ, सुपरभाइजरी अरू दिएको छैन, ठिक छ। अनि core capital to be maintain by the bank 3% भनेको छ, यो दिएको छैन। सुपरभाइजरी चाहिँ 6,800 दिएको छ। यो दुईवटा चाहिँ टेबलभन्दा तल हुन्छ। यसबाट आउँछ हाम्रो टोटल रिस्क वेटेड एसेट्स कति आयो त? यो तिनवटा यो जोड्दाखेरि 7409048 आउने भयो। सक्यो। यति गरेपछि हाम्रो 2020 मार्चमा सोधिएको सबै क्वेसन 10 मार्क्सको, यति एक पेज गरेपछि 10 मार्क्सको आउने भयो। ल, यो भिडियो यति नै। अब यसपछि हामी नेक्स्ट पार्टमा 2022 जुलाईको, 2022 र 23मा एउटै क्वेसन सोधेको थियो, यो गर्छौँ। यसमा चाहिँ हामीलाई कोर क्यापिटल, सप्लिमेन्टरी क्यापिटलदेखि लिएर यो क्रेडिट, अपरेसनल, मार्केट रिस्कहरू सबै भएको कम्बाइन्ड क्वेसन छ। 2022 र 23मा सोधेको क्वेसन गर्छौँ नेक्स्ट भिडियोमा। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.